नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सन्चै हुनुहुन्छ? आशा छ तपाईहरु सबै सुखी हुनुहोस्, ह्याप्पी रहनुहोस् र योग साधना पनि दैनिक रूपमा गर्नुहोस् भन्न पनि चाहन्छु। आज मैले तपाईलाई यो हप्ताभरि नै म तपाईलाई नाक सम्बन्धी, कान सम्बन्धी अथवा मुख सम्बन्धी, एलर्जी सम्बन्धी, नाक ब्लकेज सम्बन्धी भिडियोहरू बनाइरहेको छु। आज चाहिँ मैले तपाईलाई साइनस प्रब्लमको लागि योगा भिडियो लिएर आएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब आज सुरु गरौँ आजको टपिक्सतर्फ। स्पेसल्ली साइनस भनेको यो हाम्रो मुखको एरियामा जस्ता तपाईँहरू बाख्राहरू पोलेको अथवा त्यस्तोमा तपाईँले अथवा कुनै डेमोहरूमा पनि देख्नु होला, यो हाडको पुरै बोनको भित्रभित्र खाली ठाउँ हलो क्याभिटिज हुन्छन्, त्यसैलाई हामीले साइनस भनेर भनिन्छ। साइनस चार टाइपको हुन्छ। फ्रन्टल साइनस भनेको अगाडिको भाग हुन्छ, maxillary sinus, ethmoid sinus and sphenoid sinus. अब यो साइनसको काम चाहिँ हाम्रो शरीरमा चाहिँ आवाजहरू अथवा हाम्रो इम्युनिटी सिस्टमसँग पनि जोडिएको छ, त्यसपछि भोइससँग पनि जोडिएको छ र हाम्रो स्पेसल्ली ब्रिदिङसँग पनि जोडिएको छ। त्यही भएर चाहिँ हामीले साइनसलाई हेल्दी राख्नुपर्ने हाम्रो कर्तव्य हुन आउँछ। यो साइनसलाई हेल्दी राख्नको लागि चाहिँ हामीले साना साना हाम्रो घरेलु गरिने नुस्खाहरू, हाम्रो चाहिँ बिहेभियरहरूलाई इम्प्रुभमेन्ट गरियो भने, खानपानमा ध्यान दिने हो भने चाहिँ हामीले यसलाई सजिलै समाधान गर्न सकिनेछ। नत्र फेरि तपाईँहरूले यसैलाई इग्नोर गर्दै जानुभयो भने तपाईँहरूलाई माइग्रेन पेन जस्तो हुनसक्छ, नासाल पोलिप्स, नासाल प्यासेजेस अथवा यो डेभिटेड सेप्टम भन्छ, यहाँ हड्डी बाङ्ने भएको अथवा मासु पलाएको अथवा धेरै समस्याहरू देखा पर्न सक्छ। त्यसै गरेर अस्थामा पनि हुनसक्छ बिस्तारै। त्यही भएर चाहिँ यसलाई चाहिँ समयमै एड्रेस गर्नुभयो भने तपाईँको हेल्थलाई राम्रो हुनेछ। अब मैले तपाईँलाई बिस्तारै सानो सानो पोइन्टहरूबाट कुरा गर्दैछु। तपाईँले यसलाई चाहिँ एउटा सामान्य एउटा नुस्खा खाने एउटा आयुर्वेदिक नुस्खाबाट पनि सहयोग गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले 2 गिलास जति पानी ल्याउनुहोस्, त्यसपछि 5वटा जति ल्वाङ ल्याउनुहोस् र ल्वाङलाई कुटेर राख्नुहोस्। त्यसै गरेर फेरि एक लगभग चम्चा जति जिरा ल्याउनुहोस् र त्यसलाई चाहिँ पकाउनुहोस्। पकाएर जब उम्लिन थाल्छ, उम्लिन्छ, त्यसपछि त्यसको बाफ ल्याउनुहोस्। बाफ ल्याउँदा कसरी ल्याउने भन्दा नाकबाट ल्याउने, एकछिन रोकेर फेरि मुखबाट फालिदिने, फेरि मुखबाट ल्याउने र फेरि नाकबाट फाल्ने गर्ने हो भने यो साइनसको एरियालाई क्लियर गर्नको लागि पनि एकदमै राम्रो नुस्खा हुनेछ। त्यसै गरी फेरि तपाईँले अरू अरूमा चाहिँ अकुपेन्चर प्रेसर पोइन्टहरू पनि हुन्छ। एउटा साइनसको अकुपेन्चर पोइन्ट यो हुन्छ, यसमा तपाईँले धेरै समयसम्म दबाई दिनुहोला। कहिले फुर्सद हुन्छ तपाईँलाई बसेको बेलामा हैन, अरू अरू कुराहरू गरेको बेलामा एकदम ध्यान दिएर ढाड सिधा गरेर यो गर्नुहोला। त्यसै गरेर फेरि अर्को भनेको यहाँ ठ्याक्क यहाँ आँखी बाबु यहाँ लगाएर यो पोइन्ट हुन्छ, यहाँ पनि दबाइदिनु होला। त्यसै गरी कानहरूमा पनि यताउता टार्ने गर्नुहोला। विभिन्न पोइन्टहरू हुन्छन्, पोइन्टहरूले चाहिँ ब्लड सर्कुलेसन, अक्सिजनेसनलाई पनि काम गरिरहेको हुन्छ। यो बिस्तारै यहाँ यसरी दबाउँदा अलिअलि हड्डी टाइप हुन्छ, यहाँ पनि दबाउन सक्नुहुनेछ। त्यसै गरी फेरि अर्को भनेको यो बिचको भागमा यसरी दबाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो पेटको लागि पनि यसले राम्रो गर्छ र साइनसको एरियालाई पनि राम्रो गर्ने गर्छ। यसरी बिस्तारै बिस्तारै स्थिरम सुखम आसनम एकदम आनन्दले गर्नुहोस्। त्यसपछि फेरि यो बुढी औँठा हुन्छ नि, यो पोइन्ट भनेको चाहिँ स्पेसल नाकको पोइन्ट हुन्छ, यसरी गराउन सक्नुहुन्छ। यसमा चाहिँ विभिन्न नाकहरू बन्द हुने हैन, त्यसपछि श्वास प्रश्वास गर्न गाह्रो हुने, इरिटेसन हुने, छिटो छिटो इम्युनिटी सिस्टम कमजोर भएर चाहिँ एट्र्याक्ट गर्ने ब्याक्टेरियाहरूले विभिन्न समस्याहरू हुनसक्छ। यस्तै गरी खुट्टाको पनि गराउनु होला। मैले अहिले चाहिँ खुट्टाको पोइन्टहरूलाई चाहिँ गरेँ होइन, तपाईँले सेम यही ठाउँमा चाहिँ खुट्टाको पोइन्ट पनि गर्नुहोस्। र त्यसपछि गुड न्युज is तपाईँहरूले फेरि केही योगासनाहरू पनि गर्न सक्नुहुनेछ एलर्जीबाट कम गर्नको लागि अथवा फेरि साइनसकोबाट। तपाईँको यसको लागि तपाईँले एउटा पहिलो आसनामा चाहिँ डाउनवर्ड फेसिङ डग गरिदिनुहोस्। अधोमुख श्वान आसना हुन्छ। अलि बेरसम्म ल्याउनु होला। मैले चाहिँ यहाँ छोटो छोटो भिडियो बनाउँछु।
र त्यसपछि फेरि बिस्तारै उष्ट्रासन अथवा क्यामल पोज पनि गर्न सक्नुहुन्छ। र फेरि बिस्तारै बिस्तारै फेरि अर्कोमा चाहिँ तपाईँहरूले thread the needle yoga posture गर्न सक्नुहुन्छ। यस्तो टक्क गरेर, यस्तो टक्क हात तन्काएर आनन्दसित। सेम अर्को साइडमा गर्नुहोस्। यसलाई 3 पटक गर्नु होला है। मैले चाहिँ अब बिस्तारै अर्को योगासनमा तपाईँले फिस पोज, तपाईँले माछाको आसना, यही आसनमा बस्ने भने हामीलाई पानीमा उतार्छ पनि भन्ने चलन छ। र बिस्तारै र अर्को योगासनमा तपाईँहरूले सेतुबन्ध आसना, कन्दर आसना अथवा ब्रिज पोज पनि गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले यसरी विपरीत करणी योगासना पनि गर्न सक्नुहुन्छ। यो पनि एकदम एकदम राम्रो हुन्छ यसरी। र बिस्तारै मैले छोटो छोटो फर्ममा देखाएको छु। र लास्टमा चाहिँ तपाईँहरूले प्राणायाममा भ्रामरी प्राणायाम गर्न सक्नुहुनेछ। सन्मुखी बनाउनुहोस्, मुद्रा बनाउनुहोस्, जिउरोलाई फोल्ड गर्नुहोस् र धेरै धेरै धन्यवाद पुरा भिडियो हेरिदिनु भएकोमा। म बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, बाई बाई।